इन्द्रेणी।
हे फुर्ती लाइछौ बाउ छोरी नचार, भिड्न आए पार्दिन्छु अचार।
ए गाउन पायौ रबिनले बचार, आउ त अघि को हुन्छ अचार।
हे छोरी रुँदा लाग्यो नि नमजा, बक्सिङ सिक्या काम लाग्ने भो आज।
हे के सहन्छौ यसरी पेलेको, देखाउ बुढा कराते खेलेको।
हे भूपो माया आज भेट भएको छ, दिल खोलेर बोल्न मन लागेको छ। हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ। आज भेट भएको छ, दिल खोलेर बोल्न मन लागेको छ। हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
हे माया गरे टाढिने थिन म, बोल आज भेट भएको दिनमा। हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
हे मुटु मेरो बेसरी धड्कियो, मनको बोली घाँटीमै अड्कियो। हातमा घडी छ, ए छोडेर जाने कै माया बढी छ। बेसरी धड्कियो मनको बह, घाँटीमा अड्कियो। हातमा घडी छ, ए छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
हे रहन्छ भाग्य म तिम्रै भन्नलाई, नडराउ भो केही कुरा भन्नलाई। हातमा घडी छ, छोडेर जानेको माया बढी छ। म तिम्रै भन्नलाई नडराउ भो केही कुरा भन्नलाई। हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे बिहे गर्यो सन्तानी पाइछौ, पहिले भन्दा अहिले झन मोटाइछौ। हातमा घडी छ, ए छोडेर जाने कै माया बढी केही गल्ती भइछ नि छोरीको रूप मेरै झैँ रहेछ नि, हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। केही गल्ती भइछ नि छोरीको रूप मेरो झैँ रहेछ नि, हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे यो जिन्दगी फेराको फेरै हो, यो छोरी त छत्रेर मेरै हो, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, फेराको फेरै हो यो छोरी त छत्रेर मेरै हो, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे धोका दियो पिरती लाएर छोडिरहेछौ, हिरो झैँ पाएर हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। पिरती लाएर छोडिरहेछौ, हिरो झैँ पाएर हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे उनकै माया पाएर बाँचेको हेर अब बाउ छोरी नाचेको,
आज के यहाँले के खाएर आइसे? हे कसलाई पोखौँ मनको मेरो भार आफ्नै लाग्यो, छोरीमा अधिकार हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। पोखौँला मनको भार आफ्नै लाग्यो, छोरीमा अधिकार हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे त्यस्तो भन्दा कुट्देलान् तिनजना तिमीसँग, ढिलै थियो चिनजना हातमा घडी छ, छोडेर जानेको माया बढी छ, कुट्देलान् तिनजना तिमीसँग, ढिलो थियो चिनजना हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
पोल खोल्ने ल ल होइन, अर्को अर्को हे यही मुटु नै जोड्दिने पुल थियो पानी पर्दा, होटेलमा भुल थियो हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। जोड्दिने पुल थियो पानी पर्दा, होटेलमा भुल थियो हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे उनलाई छोडी म कतै गा छैन, कुन होटलमा गाथ्यौ र थाहा छैन, हातमा घडी छ, छोडेर जाने
कलेज पढ्दा मसँग मोज गर्यौ, 2 महिनामै अर्कैको खोज गर्यौ, हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। मसँग मोज गर्यौ 2 महिनामै अर्कैको खोज गर्यौ, हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे किताब पढ्थे गए नि कलेज, माया प्रेमको केही थिएन नलेज, हातमा घडी छ, छोडेर जानेको माया बढी छ। गए नि कलेज, माया प्रेमको केही थिएन नलेज, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे सँगै बस्थ्यौ बेन्चमा, सिट बनाई बोलाइरहन्थ्यौ, कापीमा चिट बनाई हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। बेन्चमा सिट बनाई बोलाइरहन्थ्यौ, पेपरमा चिट बनाई हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेको माया बढी छ।
हे केटाहरूको नजिक त कहाँ जान्थे, अनुशासनको पुरस्कार मै खान्थे, हातमा घडी छ, छोडेर जानेको माया बढी छ। नजिक त कहाँ जान्थे, अनुशासन पुरस्कार मै खान्थे, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे सोझी बन्थ्यौ जहिले नि, सरसँग टाँसिन्थ्यौ नि, न त केही डरसँग हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। गर्थ्यौ नि सरसँग टाँसिन्थ्यौ नि, न कुनै डरसँग हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे तिमलाई हिसाब आउँथेन केही पनि, जबरजस्ती सिकाउँथे त्यही पनि, हातमा
घडी छ, छोडेर जानेकै माया बढी छ।
आउँथेन केही पनि, जबरजस्ती सिकाउँथे त्यही पनि, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे तिम्रो वचन मुटुको तोड भयो, हिसाबसँगै बदनको जोड भयो, हातमा घडी छ, ए मरेर जानेकै माया बढी छ। मनको तोड भयो हिसाबसँगै बदनको जोड भयो, हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे हेलो हाई भन्दा नि साथीको तिमीले सङ्गत सोचेछौ माथिको,
टाँसी टाँसी सदैव अताउँथ्यौ हेलो काले, त्यही म्यासेज पठाउँथ्यौ हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। टाँसेर सताउँथ्यौ हेलो काले, त्यही म्यासेज पठाउँथ्यौ हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे झुटो बोल्दै नखोज जोरी रिसाइसके, छत्रका बाउ छोरी हातमा घडी छ, छोडेर जानेको माया बढी छ, नखोज जोरी रिसाइसके, छत्रका बाउ छोरी हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
त्यही भन्छु क्या। हे ज्यानको जारलाई दुई चड्कन लगाउन राजी छु म, जाने भए भगाउन हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। दुई चड्कन लगाउन राजी छु म, जाने भए भगाउन हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे चप्पल समय हान्दिमला ढाडैमा के बोल्दैछौ, बुढा छन् आडैमा। छोडेर जानेको माया बढी छ, हान्दिमला ढाडैमा के बोल्दैछौ, बुढा छन् आडैमा हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे परे जारी लाखौँमा तिरम्ला आँट्यो भने छत्रेस भिडौँला हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। लाखौँमा तिरौँला भन्यो भने छत्रेस भिडौँला हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे चोट खाएर जाउला नि घर सबै मिली, लखेट लानुहोस् घर ज्यानमा घडी छ, छोडेर जानेको माया बढी छ, जाउला नि घर सबै मिली, लखेट लानुहोस् घर हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे मेरो जुठो छत्रेले खाइरहेछ लाउरे साथी, सँगसँगै आइरहेछ हातमा घडी छ, ए छोडेर जाने माया बढी छ। छत्रेले खाइरहेछ लाउरे साथी, साथैमा आइरहेछ हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे चुप्प लाग यसरी नमात जाउन बुढो घोक्रोमै समात हातमा घडी छ, छोडेर जानेको माया बढी छ, यसरी नमात
हे फुर्तीलाई छेउ बाउ छोरी नचार, भिड्न आए पारिदिन्छु अचार हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ। बाउ खानेमा ढल्छ सास नफेरी बोल्ने गर, दुबईको ज्यान हेरी हातमा गडी छ, ए छोडेर जाने माया बढी छ, सास पनि नफेरी बोल्ने गर, दुबईको ज्यान हेरी हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
ए गाह्रै पर्ला तिम्रो ज्यान रान तिमी एक्लै, हामी छौँ तिनजना। छोडेर जानेको माया बढी छ, तिम्रो ज्यान रान तिमी एक्लै, हामी छौँ तिनजना। हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे यस्ता छत्रे भन्नेलाई तलाउँछु दसैँजना, आए नि ढलाउँछु हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, छत्रेलाई तलाउँछु दसैँजना, आए नि ढलाउँछु हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे विजयको पुग्ने छु लक्ष्यमा, मोहन पनि छन् हाम्रै पक्षमा। छोडेर जानेको माया बढी छ, पक्षमा मोहन पनि छन् हाम्रै पक्षमा। हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे तिमी माया जे बोल्यौ माफी छ, जो जो आए नि एक्लै ज्यान काफी छ, हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, तिमीलाई माफी छ, जो जो आए नि एक्लै ज्यान काफी छ, हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
हे नसम्झ है लडाइँमा थाकेछ, जुम्ला बासी चिनाउनै बाँकी छ। छोडेर जानेको माया बढी छ, लडाइँमा थाकेछ, जुम्ला बासी चिनाउनै बाँकी छ। छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे पिड्छु सबलाई त्यही ज्यानको हुम्लामा, जुम्लाकालाई कोचार्छु थुम्लामा। हे छोडेर जानेकै माया बढी छ, त्यही ज्यानको हुम्लामा, जुम्लाकालाई कोचार्छु थुम्लामा, हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, छोडेर जानेकै माया बढी छ।
ए तिम्रो यात्रा बिचैमा रोकाउलान् यात्रा खै, त्यही कुम्लो बोकाउलान्। छोडेर जानेको माया बढी छ, बिचैमा रोकाउलान् यात्रा खै, त्यही कुम्लो बोकाउलान्। हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे पिरको पोको थिए मनमा सिलाको, त्यही भएर हो यो हात चिलाको, हातमा गडी छ, ए छोडेर जानेकै माया बढी छ, मनमै थिए सिलाको लड्दै हो, यो हात चिलाको, हातमा गडी छ, ए छोडेर छत्रे तलहरू चाहिँ माथि हो ढोका बन्द गर त साथी हो हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ, अरू चाहिँ माथि हो ढोका बन्द गर त साथी हो हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे धुजा धुजा होला ज्यान फाटेर आएउ भने सिमाना काटेर हातमा घडी छ, छोडेर जानेको माया बढी छ, होला ज्यान फाटेर आएउ भने सिमाना काटेर हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे लाग्यो अब झगडा हुनलाई छोरी भित्र लैजाउन रुनलाई हातमा घडी छ, ए छोडेर जानेकै माया बढी छ, झगडा हुनलाई छोरी भित्र लैजाउन रुनलाई हातमा घडी छ, ए छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे अब यिनलाई अप्ठ्यारो पारिन्छ नरौ छोरी बङ्गरा झारिन्छ हातमा घडी छ, छोडेर जानेको माया बढी छ, अप्ठ्यारो पारिन्छ नरौ छोरी बङ्गरा झारिन्छ हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे छोरी रुँदा लाग्यो नि नमजा बक्सिङ सिक्या काम लाग्ने भो आज हातमा घडी छ, ए छोडेर जानेको माया बढी छ, लाग्यो नि नमजा बक्सिङ सिक्या काम लाग्ने भो आज हातमा घडी छ, ए छोडेर जाने बढी, ए छोडेर जाने माया बढी छ।
हे के सहन्छौ यसरी पेलेको देखाऊ बुढा कराते खेलेको हातमा घडी छ, छोडेर जानेको माया बढी छ, यसरी पेलेको देखाऊ बुढा कराते खेलेको हातमा घडी छ, छोडेर जानेको माया बढी छ, ए छोडेर जानेको माया बढी छ।
हे बेला बेला नाडिनी छामा छ तिम्रो छत्रे छरछर्ती काम्या छ हातमा घडी छ, ए छोडेर जाने माया बढी छ, नाडिनी छाम्या छ तिम्रो छत्रे काम्या छ हातमा घडी छ, ए छोडेर जाने माया बढी, छोडेर जाने माया बढी छ।
हे रुँदै जाउला घरतिर धरधरी तिम्रै रिसले कामेको थरथरी हातमा घडी छ, छोडेर जानेको माया बढी छ,
हे कुट्छु आज दुकुरी दुकुरी लाउरे साथी झिक्ता लौ खुकुरी हातमा घडी छ, जानेकै माया बढी छ,
घडी छ, छोडेर जानेको माया बढी छ। आजको यो गीत हेरेर कतिलाई त साँच्चै पनि होला जस्तो लाग्यो होला, कतिलाई के लाग्यो होला। यो गीत रबिन लामिछानेकै हुँदा आफ्नै सिर्जना सँगै बसेर गाउँदा जोस पनि आयो होला कलाकार साथीहरूलाई। र आज इन्द्राणीकी सामाजिक गायिका कृष्णा बजगाई सधैँ रोएर दुखी पीडितको मुद्दा उठाउने, आज हाम्रो ओम सेन्चुरीजी उहाँहरूको बिचमा दोहोरी साँच्चै एउटा आक्रामक भिडान्तात्मक तरिकाले भयो। र आज छत्रबहादुर शाही जुम्लाका स्याउ 8-8 महिना खाएर आएको जोस पनि देखियो। कहिल्यै बिहा नभए पनि कथाले छोरी समेत 8 महिना पछाडि आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ र ओम सेन्चुरीलाई धेरै धन्यवाद छ। संसारभरिबाट कार्यक्रम हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर कार्के ब्याङ्केट थापाथलीबाट यो टेम्परारी स्टेजबाट हामीले कार्यक्रम दिइरहेका छौँ। IME Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुशीली समूह अनि इन्द्राणी फुडल्यान्डलाई thank you very much भन्न चाहन्छु। र आज शर्मिला श्रेष्ठ यता झुम्कना लगाएर मुसुक्क मुस्कान हाम्रो मोहन बस्नेतलाई दिइराख्नु भएको छ भने कृष्णा बजगाई ओम सेन्चुरी एउटै क्लासमा पढेको र सायद गणितमा कम हुँदाखेरिमा सिकाउन जाँदाखेरिमा भुपु माइलो भएको जिकिर प्रस्तुत गर्नुभयो यहाँ भने उतापट्टि सुशीला बसेल हुनुहुन्छ भने पल्तिर सानी छोरी रबिना बसेल। आज छत्रबहादुर शाही भने पहिला सुरुमा पछ्यौरी ओढेर केटीको भूमिकामा बस्नुभयो। केटीको भूमिकामा हामी बाध्यताका साथ राखेका थियौँ। इन्द्राणीमा 6-7 वटी गायिका हुनुहुन्छ, यस्तो खडेरी पर्छ 2-3 दिन बिराएर केटी राख्ने ठाउँमा कोही पनि हुँदैन अनि केटालाई राख्नुपर्ने बाध्यता छ। अब टिका सानो, मनमाया वाइबा, खिमा रोक्का मगर, भूमिका बयक, उहाँहरूको कानसम्म यो कार्यक्रम जाओस्। हेर्नुहोस् त तपाईँहरू, म एउटी मात्रै त नगायो भने भन्नु होला, यहाँ कति कति ह्याम्पर भइरहेको छ। आमा छोरीलाई राख्दा पनि अझ नपुगेर अर्कालाई बाउ बनाएर ल्याएर राख्नुपर्ने भयो। अब म्युजिसियनमा पनि पावलजी हुनुहुन्न, हेर्नुहोस् न, बाबा मान्छे लुत लुत कता हो कता हो, 1-2 वर्ष यसो काम गर्ने अनि त्यसपछि चलिहालिन्छ, टाप लगाउने हाम्रो संस्कार छ। र खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, रूपक गिरी अनि त्यसै गरी कृष्ण गन्धर्वलाई जोरदार ताली दिउँ। कहिल्यै पनि प्राय गयल परेको रेकर्डै छैन। सन्तोष दुरालाई धेरै धन्यवाद। नवराज तिमिल सेना, यसरी झगडा पर्ने रहेछ, बडा गाह्रो, बिहा र बुढी जोगाउने गाह्रो हुने रहेछ, नगरेकै ठिक भयो भन्नुभएको थियो पछाडिबाट। आज ओम सेन्चुरीजी निकै उत्साहित हुनुहुन्छ, आफूलाई मन परे मान्छे कुटेर हुन्छ कि चुटेर हुन्छ लिएरै जानुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ। र रबिन लामिछानेजी निकै आनन्द दिनुभयो आफ्नो गीतमा, यति आनन्द भयो पहिलोचोटि होला। जीवन पाण्डे फाइटर पनि रहेछ, मान्छे फाइटर काम फाइटर।
सल्काइदिने लाइटर।
त्यसैपछि दीपक नेपालीलाई बडा गाह्रो, जोगाउनै गाह्रो भएको छ पहिलो त्योमा, एकदम गाह्रो मानेको दीपकजीले र हाम्रो रबिनजीले जोगाउनै गाह्रो छ भने उता छोरी नभए छत्रबहादुर शाही आएर मर्ने मार्ने खेलोमा जुट्नु लागिसक्नु भएको छ। कतिखेर त छोरी रुनुभयो भने बाउलाई र आमालाई अप्ठ्यारो पर्ने भयो भनेर होइन। आज निकै रमाइलो भयो खगेन्द्र भाइ, मोहनजी साह्रै रमाइलो भयो। र आज कर्णालीकै साथी आउनु भएको छ धेरै, हेर्नुहोस् त झन्डै झन्डै बौरानी फुत्काइदिएका बिचरा भन्नुभएको छ उतातिर। रविना र छत्रबहादुर शाही अनि युवराज चौलागाई र हाम्रो जीवन पाण्डे, उहाँहरूको नाचो पनि एक्सिलेन्ट थियो भने आज क्यामेराम्यान साथीहरू रमाएको पहिलो दिन दिलीप खड्का, दिपेन देउवा, मिलन सापकोटा, विवेक ओली, चारजना क्यामेराम्यानलाई धौधौ भयो स्थिति सम्हाल्नको लागि। र यताका साथीहरू लेखनाथ गौतमजी पछाडिबाट भन्दै हुनुहुन्छ, दाई समात्नुहोस् समात्नुहोस् केही परिहाल्छ कि भन्दै हुनुहुन्थ्यो भने श्रीराम भने बुढो पाएको मान्छे, ए यस्तो कैयौँ खराए मार्न गयो, कैयौँ दुम्सी मार्न गयो, यत्तिको लडेर त केही हुन्न भाइ, पोखरा त दिनकै पर्छ, ग्याङ फाइट केही छैन भन्नुहुन्छ। मानबहादुर तामाङ अनि डिलबहादुर देउवाको नाच पनि एक नम्बर छ है। र दुर्गा बिराहीजी, कान्छा श्रेष्ठज्यू अनि यहाँ जति पनि छौँ हामी सबैलाई धन्यवाद। हाम्रो कमल साईदेखि बम कम्पनी सबैलाई जोरदार ताली दिउँ। सबैजना कालीकोटबाट बम र जुम्लाको न्यौपाने, यो एकदम वीर रसको दोहोरी भयो। त्यसकारण कृष्ण बहिनीले यसरी गाउनु होला भनेर मैले चिताएको पनि थिएन होइन, तर साँच्चै रबिन भाइ
मनोरञ्जनको एउटा प्याकेज हो आजको चाहिँ होइन। अघिल्लो एपिसोडमा पनि मैले भनेको थिएँ नि त, सबै दोहोरीहरू सन्देश हुन्छन् अथवा सबै हुन्छन् भन्ने होइन। यो चाहिँ यो मनोरञ्जनको लागि आज कति मिनट खिचिएको छ त्यति मिनट चाहिँ मान्छेहरूले हाँसेरै बिताउने भयो होइन। त्यसैले दोहोरी एउटा एकदमै बोर लाएर बसिरहेको बेलामा, दिगदार लागेको बेलामा यस्ता दोहोरीहरू हेर्दाखेरि मुड फ्रेस पनि हुने गर्छ। यस्ता दोहोरीले मुड फ्रेस पनि गराउने गर्छ। र यथार्थमा कहिलेकाहीँ झगडा पर्छ होइन, हामी चाहिँ यताको पक्ष अनि उतापट्टि चाहिँ बुढो अनि गाउँले लिएर आएको होइन। मलाई साँच्चीकै गाउँहरूतिर झगडा पर्छ नि होइन, हो तैँले निखोज्या तँलाई हानिदिउँ टाइपको हुन्छ नि। हाम्रो जीवनजीले नि एकदम मनोरञ्जन भयो। अनि ओम भाइ एउटा युवा पुस्ता कलाकार, 20 वर्ष पनि नपुगेको होइन, भर्खर +2 पढ्दै गरेको भाइ, एउटा लोकदोहोरीको स्वरको हिसाबले, शब्दको हिसाबले राम्रो सम्भावना बोकेको कलाकार देखेँ मैले। उज्जवल भविष्यको कामना गर्छु।
कतिपयले हुन्छ नि कृष्णले स्वर चाहिँ मिठो छ, दोहोरी चाहिँ भर्खर त्यति राम्रो गाउँदैन नि भन्थे कतिले होइन, तर अहिले कसैको भन्दा कम छैन। अहिले मैले अघि नै दाइलाई भने आज के खाएर आयो भनेर होइन, पछिल्लो क्रममा शब्द संयोजनको हिसाबले होस् अथवा हरेक हिसाबले सवाल जवाफको हिसाबले कृष्णको दोहोरीमा भएको प्रगतिको चाहिँ सबैले एकचोटि ताली बजाउनै पर्छ।
पहिला सम्पूर्णलाई नमस्कार। इन्द्रेणी टिम लगायत यसै गीतका सर्जक गायक पनि हुनुहुन्छ दाई हाम्रो रबिन लामिछाने दाई, त्यस्तै गरेर मोहन बस्नेत, जीवन पाण्डे, दीपक नेपाली लगायत सम्पूर्ण इन्द्रेणी टिम र यहाँ उपस्थित हुनुहुने सबैलाई नमस्कार। अनि जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई नमस्कार छ। दोहोरी गायौँ हामीले। अब दोहोरी गाउँदा चाहिँ प्रसङ्गवश कता गयो, हामीले गाउँदा गाउँदै कतै शब्दहरू अब कतै भौगोलिक हिसाबले शब्दहरूमा हामीले चाहिँ दुश्मनी हिसाबको कुरा गरेछौँ, कसैले पनि नराम्रो नलिनु होला। हामी जहाँ जाएको भए पनि, हामी जति परदेश जुन जिल्ला जहाँको भए पनि हामी सब नेपाली हौँ, त्यसै रूपमा लिनु होला, कुनै पनि नराम्रो रूपमा नसोच्नु होला। त्यही नै हो।
म त बिचमा परेँ, अब यता भन्नुहुन्छ मेरो सपोर्ट हुनुहुन्छ, अब उनीहरू साथी नै, म त के गरौँ के गरौँ भयो अहिलेसम्म।
ए, यस्तो अप्ठ्यारो अवस्था कहिल्यै नआओस्।
यो लाइभ दोहोरीमा यस्तो लडाइँ भएको त सायद म पहिलोचोटि हेर्दैछु, छुट्याउनै गाह्रो भयो।
स्वदेश तथा विदेशबाट यति बेला इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ तमाम तमाम दर्शकवृन्दमा साङ्गीतिक नमस्कार छ। आज ओमजीले र मैले दोहोरी गायौँ। प्रायःजसो धेरैले भन्नुहुन्थ्यो कृष्णले अलि त्यो दुःखका गीत मात्रै धेरै गाउनुहुन्छ, यस्ता रमाइलोको गीत अलिक कम गाउनुहुन्छ भनेर आज मैले कोसिस गरेँ। पहिलोचोटि अलि रमाइलो यो प्रसङ्ग लिएर मैले गाएँ। आज हाम्रो यो दोहोरी गीतमा प्रमुख पात्रको भूमिकामा खेल्नुभएको थियो छत्रबहादुर शाही, यहाँलाई धेरै धेरै धन्यवाद। छोरीको भूमिकामा छमछमी नाचेकी थिइन् सानी नानी रबिना, नानीलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिएर सम्पूर्णको माझमा सेयर गरेर पनि पुर्याइदिनु होला भन्न चाहन्छु।
एकदम दाइ, अब यो म 8-9 महिना घर बसेपछि एकदम मलाई त्यो यहाँ आउँदा एकदम हिजोबाटै जोस आइरहेको छ मलाई एकदमै होइन। अनि म एकदम एकदम जोसिलो मान्छे, 8 महिना घर बस्दाखेरि एकदम मेरो जोसै अब कहाँ फालौँ भन्ने कुरा भइरहेको थियो होइन। जे होस् आज यहाँ पुग्यो, धेरै राम्रो गीत गाउनुभयो हाम्रो, म जे होस् मलाई बुढोको पात्र बनाइदिनु भयो या छोरी बनाइदिनु भयो होइन, धेरै धन्यवाद। अब बिहे नगरी छोरी पाउनु मेरो पनि भाग्यमानी हो, बुढी कहिले नभेट्या मान्छेलाई होइन।
बुढी कहिल्यै नभेटिया मान्छेलाई।
तर कृष्ण बहिनी मेरो प्यारो बहिनी हो होइन, यो सबैले बुझिदिनुहुन्छ। दोहोरीमा एउटा प्रसङ्ग हुन्छ, सबै हुन्छ। त्यसै गरी हाम्रो सरजीले पनि धेरै राम्रो गाउनुभयो।
तपाईँलाई यता हेर्दा सबभन्दा डर कसको लागेको हो?
अब यो सबै यतापट्टि जारै सन्तान भएपछि त अब दोहोरीका जारहरू भएपछि त अब डर लाग्ने भन्ने कुरा हुँदैन रहेछ यस्तो बेला। अब आफ्नो सबै लगेपछि त होइन छोरी होइन, गीतको जार खला हुनुहुन्छ, तर मेरा एकदम अग्रज व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ सबैजना, मेरो सहकर्मीहरू पनि हुनुहुन्छ होइन, सबैजना कलाकार हुनुहुन्छ। यो दोहोरी मात्रै हो, अनर्थ नसम्झिनु दिनु होला सबैले। हामी यो सबै फ्यामिली जस्तो हो, परिवार जस्तो हो। दोहोरीमा त हामी जे भए पनि हामी एउटै दिदी बहिनी दाजुभाइ सबैजना छौँ।
कार्यक्रम एकदमै राम्रो लाग्यो। मैले पहिलेदेखि पनि हेर्ने गरेको थिएँ। अब सन्देशमूलक कार्यक्रम छ। तपाईँहरूले दोहोरीको मार्फत समाजलाई अब अघि पनि एउटा आमालाई तपाईँहरूले आश्रमको व्यवस्था गराइदिनु भयो। हरेक जसो कार्यक्रममा केही न केही कसै न कसैलाई यहाँहरूले राहत प्याकेजहरू उपलब्ध गराएर राख्नु भएको छ। सरकारले केही गर्न नसकेको अवस्थामा कृष्ण कँडेलले यो गरेको छ अरे भन्ने अवस्थामा अहिलेको पिरियडमा कृष्ण कँडेल, रवि लामिछाने, अब अघि गइहाल्नुभयो रमेश प्रसाई, उहाँहरूको नाम देशमा केपी ओलीभन्दा पनि बढी चर्चामा छ। यो आजको कार्यक्रम अहिलेको इन्टरटेनमेन्ट मात्रै थियो होला, यहाँ गरिरहनु भएको समग्र कार्यक्रमले एउटा छुट्टै समाज परिवर्तनको पाटोलाई अगाडि बढाएको छ। यो निरन्तर गइराखोस् र तपाईँहरूको यात्रा नरोकियोस्। हाम्रो ओमजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कलिलो उमेरमा उहाँले गर्नुभएका शब्द चयन र उहाँको शैली एकदम मन पर्यो मलाई। धन्यवाद।
भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, नवीन सिगदेल, विवेक ओली, पवननाथ, मन्जु कणेल, शिशिरनाथ, जीवन टन्डन लगायत सबै हाम्रो टिम जति छ सबैलाई सम्झन्छौँ। र आज दिलीप खड्का निकै बेहोसी भएर हाँस्नुभयो। यो भाइहरू क्यामेराम्यान दिपेन देउवा र मिलन सापकोटा अनि नवीन सिगदेलहरू धेरै मजा लिनुभएको छ, उहाँलाई धन्यवाद भन्दै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुका साथै 9841489835 मार्फत सुझाव सल्लाह दिनुहोला र आनन्द लिनुहोला। के के पर्छ त्यो भन्नुहोला। सानो त्रिवेणी गाउँपालिकामा राजकोट परे आउँदा राजकोटमा अस्पताल बन्दैछ। अहिलेसम्म राजकोट अस्पतालको लागि हामीसँग धेरै पैसा आइसकेका छ। कति मान्छेलाई लाग्दो होला किन पैसा दिनु भएन, मैले रवि लामिछानेलाई यहाँ ल्याएर दिनु होला भन्नुहुन्छ, उहाँको यहाँ आउने फुर्सदै छैन। अनि हामी उहाँ जाऊँ भने यत्रो दिनको कार्यक्रम छ, अब त गएरै पनि दिन्छौँ, होइन भने 6 महिना राजकोटै ल्याइदिन्छौँ। रवि लामिछानेज्यूलाई पनि मैले भनिराखेको छु, उहाँ व्यस्त हुनुहुन्छ। नन्दी सेवा स्थल पशुपति गौशालाको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको रकमको विवरण यस प्रकार छ।
गीता पराजुली भट्टराई लगायत सपरिवारले क्यानाडाबाट स्वर्गीय बुबा लीलाधर पराजुलीको सम्झनामा रिता पराजुली मार्फत 50,000 हस्तान्तरण गर्नुभएको, 5,000 इन्द्रेणीको लागि राखेर 5,000 गौशाला गाईको लागि, 40,000 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले सिन्धुपाल्चोक र म्याग्दीमा हामीले 20-20 हजारका दरले बाँडेर दिएका छौँ। नारायण प्रसाद पौडेल स्याङ्जा हाल दुबईबाट आमा नन्दीकुमारी पौडेलको साउन 15 गते एक वर्षको पुण्यतिथि परेकोले आमाको आत्माको शान्तिको कामना गर्दै 10,000 पठाउनु भएको, 5,000 अस्मिता भुजेलको लागि दिएर 5,000 गौशाला गाईको लागि ल्याएका छौँ। टिका भण्डारी, देवीमाया भण्डारी र छोरा टोमनाथ भण्डारीले साउथ अस्ट्रेलियाबाट पठाएको 60,151मा 10,000 इन्द्रेणीको लागि, 10,000 गौशालाको लागि र बाँकी 40,151 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले सिन्धुपाल्चोक र म्याग्दीको लागि 20,075का दरले बाँडेका छौँ।
त्रिभुवन शर्मा सहित दुबईको ओइल फिल्ड एडनोक ड्रिलिङ कम्पनीमा कार्यरत साथीभाइहरूबाट रु 37,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर गौशालाको लागि रु 2,000, पासाङ छिरिङको लागि रु 5,000 र बाँकी रु 25,000 म्याग्दी पीडितको लागि दिनु भन्नुभएको छ। सबै विवरण म्याग्दीको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। देवकी थापा, टेकबहादुर थापा सहितको सक्रियतामा अस्ट्रेलियाको ताजमनिया होटबर्गबाट आमा मेनुका थापाको असार 15 गते 77औं जन्मदिन परेको अवसरमा रु 42,000 पठाउनु भएकोमा खगेन्द्र विश्वकर्माको लागि रु 5,000, गौशालाको लागि रु 10,000 र 5 परिवारको लागि 5-5 हजारका दरले रु 25,000, रु 4,000 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। ओमप्रसाद शेरचन र बालादेवी शेरचन युकेबाट स्वर्गीय पितृहरूको नाममा रु 60,000 पठाउनु भएकोमा इन्द्रेणी र गौशालाको लागि रु 5-5 हजार, साथै रवि लामिछाने, अन्य पीडित धुर्मु सुन्तली, नेपाल स्नेही काख र सिन्धुपाल्चोकका बाढी पीडितको लागि रु 10-10 हजारका दरले दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली दिनुहोला। सुभद्रा मैनाली सतुङ्गलबाट रु 13,000 आफ्नो छोरा दीपक मैनालीको जन्मदिनको अवसरमा रु 1,000 इन्द्रेणीको लागि राखेर रु 2,000 गौशालाको लागि र रु 10,000 पीडितको लागि भन्नुभएको छ। लङ्का बस्नेत, निमा बस्नेत बहिनी, आमा चन्द्र बस्नेत अमेरिकाको टेक्सासबाट पितृहरूको आत्माले शान्ति पाओस् भन्दै पठाउनु भएको रकमको विवरण यस प्रकार छ। स्वर्गीय बाबा कैलाश बस्नेत, हजुरआमा छलमाया बस्नेतको पुण्यतिथिको सम्झनामा पठाउनु भएको रु 10,000 मध्ये इन्द्रेणीको लागि रु 5,000, गौशालाको लागि 20,000, स्नेही काख र बाँकी रु 79,662, सिन्धुपाल्चोक र म्याग्दीको लागि रु 37,966 का दरले दिइसकेका छौँ। टङ्कप्रसाद पुन र श्रीमती मनकुमारी पुनको नेतृत्वमा हान्सलो फेल्थम लन्डन युकेबाट 43 जना मिलेर जम्मा 1450 पाउन्डको रु 2,25,065 पठाउनु भएकोमा पशुपति गौशालाको लागि रु 6,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 8,065 र बाँकी रु 2,11,000 बाढी पीडित परिवारलाई दिनुहोला भन्नुभएकोले लमजुङ र म्याग्दीको लागि रु 1,05,500 का दरले बाँडेका छौँ। सबै विवरण लमजुङको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। क्यानाडा ओन्टारियोमा बसोबास गर्ने भुटान न्याउली नेपाल बेलडाङ्गी 2बाट जानुभएका दुलाल परिवार र अन्य सहयोगी मनहरूबाट जम्मा 260 क्यानेडियन डलरको नेपाली रु 21,586 पठाउनु भएकोमा रु 5,000 गौशाला, रु 1,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 15,586 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले म्याग्दी र जुगल लिदीको लागि रु 7,793 का दरले बाँडेका छौँ। सबै विवरण म्याग्दी हस्तान्तरण लिस्टमा पढिसकिएको छ। कान्छाराम श्रेष्ठ सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 4 हाल चाँगुनारायण नगरपालिका 2 भक्तपुरबाट पिता सुकुलाल श्रेष्ठको सम्झनामा रु 52,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणी व्यवस्थापन, रु 15,000 इन्द्रेणी कोष र रु 2,000 गौशालाको लागि दिनुहोला, बाँकी रु 25,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। कान्छा दाईलाई धेरै धेरै धन्यवाद। कतारबाट CCIC कम्पनीमा कार्यरत नेपाली प्रवासीहरूको तर्फबाट 216 जना मिलेर विज्ञान बस्नेत मार्फत रु 1,37,945 पठाउनु भएकोमा सिन्धुपाल्चोक जुगलको लिदीको बाढी पीडितको लागि रु 50,000, म्याग्दी पीडितको लागि रु 40,000, लमजुङ पीडितको लागि रु 20,000, गौशालाको लागि रु 5,000, इन्द्रेणी कोषको लागि रु 5,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 5,000 र बाँकी रु 12,945 विभिन्न पीडितको लागि दिनु भन्नुभएको छ।
सबै विवरण मिति 2077 5/3 गते स्टुडियोमा कल्पना दाहाल र बालचन्द्र बरालको दोहोरीपछि पढिएको छ। देवीचरण भारती भुटान चिराङ नेपाल शनिश्चर्य क्याम्प मोरङ हाल अमेरिकाको ओहायो राज्यको कोलम्बसमा बस्दै आउनु भएकोले उहाँको निधन भएकोमा उहाँको परिवार तथा आफन्तजनहरूबाट रु 1,21,590 पठाउनु भएकोमा उहाँको पुण्यतिथिको अवसरमा इन्द्रेणीको लागि रु 20,000, गौशालाको लागि रु 10,000 र बाँकी रु 86,590 विभिन्न पीडितको लागि दिनु भन्नुभएको छ। सबै विवरण अन्य पीडितको लिस्टमा पढिसकिएको छ। कर्ण दाहालको नेतृत्वमा भुटान छोडी नेपाल झापा बेलडाँगीमा 18 वर्षपछि हाल अमेरिकाको ओहायो क्लेभरल्यान्डमा बसोबास गर्ने सहयोगी मनहरूबाट बुबा गङ्गाराम दाहाल र आमा तिलरूपा दाहालको पुण्यतिथिको अवसरमा $400को रु 47,676 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 8,000, पशुपति गौशालाको लागि 8,000, वृद्धाश्रमको लागि 8,000 र बाँकी रु 23,678 विभिन्न दुखी पीडितको लागि दिनु भन्नुभएको छ। सबै विवरण अन्य पीडितको लिस्टमा पढिसकिएको छ। लीला बल्लभ काफ्ले, सावित्रा काफ्ले, बालकृष्ण र लोकनाथ काफ्ले, सागर अधिकारी, भीमा अधिकारी, सावित्रा अधिकारी, तेज अधिकारी, चन्द्र काफ्ले, सीता काफ्ले, फुलमाया अधिकारी लगायत सपरिवारले अमेरिकाको ओइजी आइडाहोमा बसोबास गर्ने नेपाली भाषी भुटनिज आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूबाट पठाउनु भएको रु 83,981मा रवि लामिछानेको लागि रु 5,000, धुर्मु सुन्तलीको लागि रु 9,000, कृष्ण कणेलको लागि रु 9,000, गौशालाको लागि 7,500, स्नेही काखको लागि रु 15,000, मानव सेवा आश्रमको लागि 10,000, कल्पना दाहालको लागि रु 5,000, अन्य पीडितको लागि रु 5,900, इन्द्रेणी स्टाफको लागि रु 500का दरले रु 12,581 पठाउनु भएकोमा सबै विवरण धुर्मु सुन्तली र अन्य पीडितको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। बालकृष्ण निरौला, आमा हरिप्रिया निरौला लगायत अमेरिकाको बफेलो सिटीमा सपरिवारसहित आफन्तजनबाट $1,131को नेपाली रुपैयाँ रु 1,30,823 पठाउनु भएकोमा कृष्ण सरको लागि रु 10,000, इन्द्रेणीको लागि 15,000, पशुपति गौशालाको लागि 5,000, रवि लामिछानेद्वारा निर्मित अस्पतालको लागि रु 20,000 र बाँकी रु 80,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण अन्य पीडितको लिस्टमा पढिसकिएको छ। डाकबहादुर गुरुङ र श्रीमती दिलमाया गुरुङ लगायत सपरिवारले पितृहरूको सम्झनामा रु 50,000 हस्तान्तरण गर्नुभएकोमा विभिन्न पीडितको लागि रु 30,000, गौशालाको लागि 10,000, इन्द्रेणी व्यवस्थापनको लागि 10,000 भन्नुभएको छ। धनपति आचार्यले आफ्नो स्वर्गीय पितृहरूको नाममा पठाउनु भएको रकमबाट रु 12,000 गौशालाको लागि पठाउनु भएको छ। सबै विवरण अन्य पीडितकोमा पढिसकिएको छ। जितबहादुर सोमय मगर, श्रीमती तुलसी सोमय मगर तिलोत्तमा 4 रूपन्देहीबाट यस वर्षको पितृहरूको सम्झनामा रु 5,000 पशुपति गौशालाको लागि दिनु भन्नुभएको छ। Bhutanese Buddhist community of High Points North Carolina अमेरिकाबाट जम्मा रु 1,61,616 पठाउनु भएकोमा देव लामाको लागि रु 40,000, बिके पाल्पालीको लागि 40,000, गौशालाको लागि 5,000, इन्द्रेणी व्यवस्थापनको लागि 10,000, इन्द्रेणी कोषको लागि 10,000, चमारे राई पाउल राईको मान्छे रु 20,000 र बाँकी रु 36,716 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले अछाम र बागलुङ बाढी पहिरोको लागि रु 18,358का दरले बाँडेका छौँ। भद्रिका बास्तोला अमेरिकाको ग्रान्ड ऱ्यापिङ मिसिगनबाट रु 30,506 छोरी सुशीला शर्मा मार्फत हस्तान्तरण भएको रकमबाट पशुपतिका बाँदरको लागि रु 2,000, गौशालाको लागि रु 3,000, इन्द्रेणी व्यवस्थापनको लागि 5,506 राखेर बाँकी रु 20,000 दुखी पीडितको लागि भन्नुभएको छ। डिबी वाग्लेको नेतृत्वमा भुटान चिराङ हाल अमेरिकाको आइयोवा सिटी डेसमोन्सबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। धनमाया वाग्ले, धनबहादुर वाग्ले, मिना खनाल, मधु वाग्ले, दिप्सन वाग्ले सबैबाट एकमुष्ट रु 34,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 10,000, धुर्मु सुन्तलीको लागि रु 10,000, गौशालाको लागि रु 4,000, केदार भट्टको लागि रु 4,000 र बाँकी रु 6,000 मृगौला पीडितको लागि दिनुहोला भन्नुभएको छ। सीता थापा गुल्मे तमघास अर्खले अहिले हात्तीगौडा काठमाडौँ हाल लन्डनबाट रु 1,00,100 पठाउनु भएकोमा बिके पाल्पालीको लागि रु 30,000, गौशालाका लागि रु 10,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 10,000 र बाँकी रु 50,000 विभिन्न दुखी पीडितको लागि भन्नुभएको छ।
अनि मनमाया बहिनी सीता थापा आमाले जहिले पनि पठाउनुहुन्छ, उहाँलाई जोरदार तालीसँग सम्मान गरौँ, सबैलाई ताली।
अम्बिका मैनाली लगायत अमेरिकाको न्युयोर्क रोचेस्टरमा बसोबास गर्ने नेपाली मूलका भुटनिज दाजुभाइ तथा दिदीबहिनीहरूबाट रु 55,386 पठाउनु भएकोमा स्नेह काख गौशाला र वृद्धाश्रमको लागि रु 10-10 हजार धुर्मु सुन्तली रङ्गशालाको लागि रु 20,000 र इन्द्रेणी व्यवस्थापनको लागि रु 5,386 राख्नुहोला भन्नुभएको छ। जया दवाडी पुरानो नकाबबाट स्वर्गीय बुबा दामोदर आचार्य र आमा केदार कुमारी आचार्य र लालकुमारी आचार्यको आत्मा शान्तिको कामना गर्दै रु 20,000 पठाउनु भएकोमा जसमा रु 5,000 इन्द्रेणीको लागि दिएर गौशालाको लागि रु 5,000 र रु 10,000 विभिन्न पीडितको लागि भन्नुभएको छ।
जम्मा आज हामीले 1,66,500 ल्याएका छौँ भने पहिला गौशालाका गाईहरूले खान नपाएको अवस्था थियो, लकडाउन थियो। चैतको 16 गतेबाट हाम्रो यात्रा निरन्तर गयो, हामी एक दिन पनि बसेनौँ। चैत 8 गते हामीले सम्पूर्ण टिमलाई कार्यक्रम बन्द गरेर घर पठाइदिएका थियौँ। 7 जनाको टिम मात्र हामी यहाँ काठमाडौँ बसेर मृत्युसँग जुझ्ने कसम खाएका थियौँ। त्यतिखेर सुरुवातकै दिनमा गौशालाको गाई नन्दा सिंह, पुष्पा अधिकारी अस्ति अलि विवादमा आउनुभयो, उहाँहरूलाई एकै दिन हामीले हस्तान्तरण गर्दै गएका थियौँ पैसा सुरुवातकै दिन। यहाँभन्दा पहिला हामीले 11,47,102 लगेर हस्तान्तरण गरिसक्यौँ हाम्रो आरबी नेउपाने सरलाई। आज हामीले 1,66,500 रुपियाँ ल्याएका छौँ। कोहीले 2000, कोहीले 1000, कोहीले 500, कोहीले 5000 जति पठाउनुहुन्छ एकमुष्ट रूपमा गौशालाका गाईलाई हामीले यो ल्याएर दिएका छौँ।
कृष्ण कँडेज्यूलाई त भगवान्को रूपमा हेरेको छु भन्न यति सङ्कट थियो जुन यहाँले सहयोग गरिदिनु भयो, नत्र गाईहरू राष्ट्रिय जनावर, हाम्रो चाहिँ संस्कार, यहाँले पनि संस्कार जोगाउनु लाग्नुभएको छ। गाई नै जोगिनन् भने त के संस्कार जोगिएला है। मैले चाहिँ यति रात भयो नत्र गाई मर्थे राष्ट्रिय जनावर। आज शिवलाई नै जन्म दिने जिउँदो देवताहरू यो देशमा अपमान भएछ। यो जति पनि हामीलाई बाहिरबाट सहयोग गर्नुभएको छ, जति उपस्थित हुनुहुन्छ, कमसेकम हामी गौमातालाई बचाउन सकेनौँ भने देश कसरी बच्छ, संस्कार हाम्रो कसरी बच्छ है। जुन इन्द्रेणीले चाहिँ सहयोग गर्नुभयो मलाई 76 12 16 गते 17,000 सुरुमा उ गर्नुभयो, दोस्रो पटकमा 77 1 4 गते 54,500 रुपियाँ उ गर्नुभयो। अनि सूर्यमान कार्की प्रतिष्ठानबाट 15,000, त्यही बेला यहाँहरूकै then हो। 77 1 27 गते शनिबारको दिन फेरि 2,30,160 रुपियाँ। 2077 4 9 गते 5,51,440, जम्मा 8,53,100 रुपियाँ। यो बाहेक आजको दिन अगाडि परालको भुसा 170 बोरा, त्यतिखेर अलिक महँगो थियो, एक माग्दाखेरि 475को दरले 80,750को किन्यौँ। 1,260 बोरा 420को दरले, धेरै एकमुस मगाउँदाखेरि 5,29,200को भुसा मगायौँ। अनि भिटामिन र औषधि गरेर 1,15,000को, हरियो मकै 95,000को, जम्मा हामीले अहिलेसम्म 8,39,950को बाँदरलाई, यो हरियो मकै बाँदरहरूलाई नि खुवायौँ। लेखेर दिनु न
जाहिरा खातुनलाई दिएको छ त्यो पैसा 5000 आएको छ, त्यो हामीले दिनु पर्यो। कसरी दिने?
त्यो मलाई नाम टिपेर दिनुहोस्। त्यो मोटरसाइकलमा मान्छेले पछाडि बोक्ने हो, बिबिसीले खिच्ने भएपछि विश्व भाइरल भएछ। अनि अमेरिकाबाट आएर बुलेट र त्यो टली कि मैले चाहिँ देशको बेइज्जत भयो जस्तो लाग्छ। कमसेकम यहाँ त धेरै मोटर छन् नि होइन, एकजना भागा तिन चारवटा मोटर पाउनेहरूको भागमा पर्छ। तर अह त्यो बिबिसीले विदेशले देख्यो, जस्तै यहाँहरूले नदेख्थेको भए, इन्द्रेणीले चाहिँ अहिले ऊ नगरिदिएको भए गाई बाछा भोकभोकै मर्थे। म त के चाहन्छु भने यहाँलाई अनुरोध, एकचोटि उनी बनाएर त्यो डकुमेन्ट्री बनाएर आज 7,000 भन्दा बढी गाई बाछा उपत्यकामा छन्। मैले राज्यसँग जग्गा माग्छु, हुन्छ हुन्छ भन्छ, दिँदैनन्। मैले आफ्नो जग्गामा पनि अहिले काभ्रेमा गोठ बनाएर राखेको छु, काभ्रेको 2 ठाउँमा, यहाँसम्म 3 ठाउँमा राखेको छु।
7000 गाई एकै ठाउँ पाल्न कति बिघाहरू जग्गा चाहिन्छ?
होइन यस्तो जस्तै म गाईघाटमा त्यो चरण होस्, खोलाको छेउ होस्, अस्ति पनि म सिन्धुली गढीसम्म गएँ, त्यहाँ जग्गा मिलाउन अरूलाई मिलाइदिनुहोस् भनेको छु। अब राज्यले दिइदियो भने वनमा दर्ता भएको समस्या आउँदो रहेछ कि धेरै ठाउँमा घुमिसकेँ। अब जब देशको उन्नति नलागेकै गाईको सेवा नगरेर भन्छु, जिउँदो देउता पशुपति पत्ता लाउने गाई, हरेक धार्मिक स्थल गाईबाट पत्ता लागेको छ, वास्ता भएन समस्या।
गाईको पनि वास्ता छैन, दाईको पनि वास्ता छैन, कसरी हो?
त्यही भएर अब यहाँले हामी एउटा संस्कार बचाउनको लागि इन्द्रेणी टिम नै अगाडि बढ्नु पर्यो। ठुला ठुला गौशाला, मैले भन्न माता मन्दिर पिता मन्दिर, हामी वृद्धाश्रम नभनौँ कि हो, माता मन्दिर पिता मन्दिर। जुन मान्छेले दुःख पाउनुभएको छ, आमा हो भने आमालाई माता मन्दिर भनेर लगेर राखौँ, बुवाको पिता मन्दिर भएर राखौँ। आज गौमाताको म त के भन्छु भने बारम्बार भनेको छु, गाईबाट धेरै कुराहरू गर्न सकिन्छ, यो देशलाई धनी बनाउन सकिन्छ। 20 वर्षमा काट्न हुने रुख 7 वर्षमा काट्नुहुन्छ, गाईको गौत गोबर विविध कुरा मिलाएर। र हामी खरबौँको फलफुल देशमा भित्रिन्छ। मैले त इन्टरभ्यूमा धेरैचोटि भनेको छु, यी नेताजी हो, हामीलाई पद चाहिन्न, सल्लाह त लिनुहोस् न, कमसेकम पर व्यक्ति $1000 इन्कम गर्न सकिन्छ मासिक 10 वर्षभित्रमा। मैले भने कतिवटा मेयरलाई गएर भेटेँ टोल टोलमा, हामीसँग खरबौँको तरकारी आउँछ, खरबौँको फलफुल आउँछ। एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउँ, 15 रोपनी गौशाला बनाउँ, 25 रोपनी कम्पाउन्ड लाएर अर्ग्यानिक फलफुल लगाउँ, अर्को टोलमा त्यसै गरी तरकारी लगाउँ।
हामीले विषादी खान नि परेन, देश पनि धनी हुन्छ, युवाहरू विदेश पनि जानु परेन भनेर मैले वडा सदस्यदेखि सम्माननीय प्रधानमन्त्री महामहिम राष्ट्रपतिलाई पनि अनुरोध गरेको छु। पशुपति क्षेत्र विकास कोषले 1 करोड 1.5 करोडभन्दा बढी त त्यो गौचरणको भाडा लिन्छ। महापुरुषहरूले दान गरेको गाईलाई दान दिएको जग्गा त्यो गौचरण हो नि, होइन र? ठुलो गौचरण सानो गौचरण आज राज्यले खाँचो भयो लिइदियो।
गल्फको चौर पनि छ गाईको हो पुरा। पहिला एयरपोर्टको
अब अहिले कोर्टमा यहाँलाई एउटा कुरा भनिहालौँ, गाईको ठाउँ गाई बस्न नपाएर हामीलाई पशुपति क्षेत्र विकास कोषले विस्थापित गर्न धेरै कोसिस गर्यो। धार्मिक शुभचिन्तकहरू अदालत गइदिएर अहिले स्टेट अर्डर पाएर बसेका छौँ हामी। नभए तुरुन्त निकाल 24 घन्टा डोजर लगाइदिन्छु। जस्तै महापुरुष भन्छु डाक्टर टन्टनको बालामा उपलब्ध भयो, अब अहिले दुधहरू अब लहट्न लाग्नुभयो।
को झुट लाग्नुभयो?
अब जस्तै कोषका कर्मचारी भनौँ न, कोषमा घनश्याम खतिवडा कार्यकारी निर्देशक, उहाँ सिग्नेचर गर्ने उहाँ नै हो।
को एउटा नाम भन्नुहोस् त। उहाँले पनि त्यस्तो गर्नुभयो गाईलाई।
उहाँ त कलाकार क्षेत्रको मान्छे। एकजना आज बिहान जानुभएको थियो, ओहो उहाँ त एकदम संस्कृतिलाई मान्नुहुन्छ, सम्मान भन्नुभयो। तुरुन्त अहिलेसम्म डाक्टर प्रदीप ढकालले सिग्नेचर गर्न सक्नु भएको थिएन, डाक्टर मिलन थापाले गर्न सक्नु भएको थिएन। उहाँ आएपछि तुरुन्त गाई हटाउ। यस्तो प्रतिभाको रमेशजीलाई पनि मेरो नमस्कार। अघि भेट्न पनि खोजेको थियौँ, यो बेला भेट भयो। अब जस्तै यहाँले उहाँलाई पनि लिएर एकचोटि गौशाला आइदिनु पऱ्यो। सबै मित्रहरू एकचोटि आएर गौशाला आएर हामीले गरेको काम अवलोकन गरिदिनुहोस्।
हस्,
यो मलाई भरोसा यहाँको छ क्या, यो देशमा गौशाला बनाएर।
इन्द्रेणी छ निरन्तर गाईको साथ, गाई पाल्नेलाई छ हाम्रो धन्यवाद।
ल हस् हस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी तपाईँका साथमा छौँ र जगतमान योगी हामीसँग आउनु भएको छ। उहाँलाई हामीले धेरै दिन भयो खोजेको। हामी वीर अस्पतालबाट लकडाउनको बेलामा विभिन्न व्यक्तिलाई पैसा हस्तान्तरण गर्दै जाने क्रममा उहाँको जीवन सङ्गिनीको अवस्था कारुणिक रहेछ। त्यही वीर अस्पतालको बाटैमा भेटेर उहाँलाई पैसा दिएर हिँडेका थियौँ। त्यही कार्यक्रम देखेपछि यहाँ 1 लाख रुपियाँ आयो र झन्डै 3 महिना जति उहाँलाई हामीले खोजिरह्यौँ। वीर अस्पताल पनि गयौँ, उहाँ डिस्चार्ज भएर जानुभएछ, उहाँको फोन पनि थिएन, बडा गाह्रो भयो। हामीले भिजुअल हेऱ्यौँ उहाँको, त्यसबाट पनि पत्ता लागेन। अनि 3-4 चोटि फेरि वीर अस्पतालमा गएर उहाँको टेलिफोन पनि रहन्छ। उहाँलाई कतै भेट्नुभयो फेरि यहाँ आउनुभयो भने जसरी हुन्छ इन्द्रेणीमा बुझाइदिनु होला भन्यौँ। र टेलिभिजनमा पनि हामीले पटक पटक यो मान्छेको पैसा आछ लिन आउनु होला, मान्छे बेपत्ता हुनुहुन्छ भन्यौँ। र आज संजोगले उहाँ वीर अस्पतालमा आउनुभएछ। आउँदाखेरि ओहो तपाईँलाई त इन्द्रेणीले खोजिया छ, पैसा आछ अरे भनेर त्यहाँ भनेपछि आज अहिले यहाँ आउनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार सर।
अहिले कस्तो छ तपाईँको श्रीमतीलाई?
बिरामीको अवस्था पहिला अब अपरेसन पैसा नपुगेर दुई तिनचोटि अब क्यान्सल भयो र सरहरूको सहयोगबाट अब अपरेसन चाहिँ गर्न सफल भयौँ। अपरेसन गरिसके पछाडि पहिलोचोटि डिस्चार्ज गरिदिनु भयो डाक्टर साहबहरूले। त्यतिखेर चाहिँ अब खानेकुराहरू सबै बार्नु भनेर भन्नुभएको थियो। फेरि पुनः दोस्रो पटक चाहिँ अब बिरामी फेरि साह्रो भएर हामीले त्यही वीर हस्पिटल नै ल्यायौँ। ल्याउँदाखेरि चाहिँ अब बिरामी अब काम लाग्न सक्छ पनि सक्दैन पनि, अब खानेकुराहरू उहाँले मनले लागे जति सबै कुरा दिनु भनेर भन्नुभएको छ। र भए पनि अहिलेसम्म अब तपाईँहरूको सरसहयोगले गर्दाखेरि अहिलेसम्म अब बचाइदिनु भएको छ।
हामी अस्पताल पुग्दाको दिनसम्म तपाईँलाई औषधि खाने पैसा पनि थिएन है, साह्रै समस्यामा हुनुहुन्थ्यो।
यहाँहरूलाई थिएन सर, एकदमै हो सर। त्यस्तो बिरामीहरूलाई त्यस्तो अवस्थामा चाहिँ नपुऱ्याइदिनुहोस् भनेर म इन्द्रेणी कार्यक्रम मार्फत नै उहाँहरूलाई जानकारी पनि गराउँछु।
डाक्टर साहबहरूले बिगारिदिनु भएछ वीर अस्पतालमा।
हजुर, मैले यो भक्तपुर नागरिक हस्पिटलमा चाहिँ अब ग्यास्ट्रिक भएको थिएछ। ग्यास्ट्रिककै औषधि खुवाउँदा खुवाउँदै अब पुनः फेरि प्रेसर लो भयो। प्रेसर लो भए पनि प्रेसर कन्ट्रोल गर्ने औषधि हुँदाखेरि खुवाउँदाखेरि चाहिँ अल्सर भएको थिएछ। अल्सरमा चाहिँ त्यो औषधिहरू अब प्रयोग गरिरहँदाखेरि क्यान्सर भएछ सर।
तपाईँलाई हामीले धेरै पटक खोज्यौँ, पठाउने महानुभावलाई धेरै धेरै धन्यवाद। किन ढिला गर्यो कणेलले यो पैसा हाम्रो दिन भन्नुभयो होला। सिद्धिमान बनेम र दिलकुमारी बनेम सङ्खुवासभा चैनपुर 4 मैदान हाल हङकङबाट सपरिवारले 1,11,000 मध्ये इन्द्रेणीको लागि 10,000, वीर अस्पतालका पछाडि भेटिएका क्यान्सर पीडित बिरामीको लागि 50,000, सविताको लागि 10,000, पीडितको लागि 1,000 भनेर दिनुभएको थियो। उहाँलाई जोरदार ताली। जयन्ती गुरुङको नेतृत्वमा युकेबाट कुशकुमारी गुरुङ मार्फत 5,27,636। उहाँ दिदीले त 3 चोटि बोलाएर दिनुभयो विभिन्न ठाउँबाट आएको पैसा यो वर्ष। दिदी अहिले युकेमा गइसक्नुभयो होला। अस्मिता भुजेलको लागि 50,000, वीर अस्पतालमा पछाडि भेटिएका बिरामीको लागि 50,000, ब्लड क्यान्सर भएको सानो बच्चा जसको आमा छैनको लागि 50,000, देव लामाको लागि 50,000, मिरा राईको लागि 50,000, त्यसै गरी मनिषा रावलको लागि 50,000, पीडितको लागि 1 लाख, इन्द्रेणीको लागि 12,636, साथै पुनदेवी माया गुरुङले 30,000, गोपाल र मिनाबाट 30,000, जसमा पीडितको लागि 50,000, इन्द्रेणीको लागि 10,000 तथा यमबहादुर पर्वत गुरुङ हाल भक्तपुरबाट 5000 हस्तान्तरण गर्नुभएकोमा देवलाल र मिरा राईलाई 25-25 सयका दरले दिनुहोला भन्नुभएको थियो। उहाँहरूको पैसा हामीले धेरै पहिला दिइसकेका छौँ। पैसा धेरै पहिला आएको हो, कसो संजोगले आज भेट्टाइयो। पैसा मुद्दा उठाउनु भएको छ भने तपाईँले फोन गर्नुहोला। तपाईँको आएको पैसा जस्ताको तस्तै इन्द्रेणीमा बसिराखेको हुन्छ। त्यसकारण पनि जसले पठाउनुहुन्छ तपाईँहरूको कार्यक्रम, एक त मलाई गुनासो गर्ने यहाँ छ कि कार्यक्रम प्रत्येक हेरिदिनु भयो भने तपाईँहरू कसको आएको छ भन्ने थाहा हुन्छ। हेर्नुहुन्न, मेरो आउँदै आएन भन्नुहुन्छ, कार्यक्रम दिनकै हेरिदिनु होला, पैसा हस्तान्तरणमा पक्कै पनि आएको हुनसक्छ। र जसलाई पठाउनु भएको छ नवरात्रि सेना या भक्तबहादुर देवाललाई सोध्नुहोला। ल,
दुःखको साथ भन्नुपर्दाखेरि मैले यो पटक पटक के अरे हस्पिटलले वडाबाट अब गाउँपालिका नगरपालिकाले एउटा सिफारिस दिन्छ, सिफारिसले भन्दाखेरि पनि मैले बच्चाको जन्म दर्ता, मेरो बिहे दर्ताको कागजहरू पठाउँदाखेरि पनि उहाँहरूले मिल्दैन, सिफारिस दिनु मिल्दैन, के अरे यो मिल्दैन भन्छ स्वास्थ्य प्रमुखले भनेर भन्नुहुन्छ।
किन मिल्दैन भन्नुभयो?
मैले असारदेखिको अहिलेसम्म प्रतीक्षा गरेँ, हिजो अस्तिको दिन मिल्दैन, अब यो के अरे कामै हुँदैन तपाईँको भनेर भन्नु।
किन किन
अब के हो उहाँहरूको पैसा खोज्नु भएको हो कि बा चाहिँ अब हामीहरू चाहिँ त्यहाँको नागरिक ठहर्यौँ न कि मेरो नागरिकता उहीँ भोजपुरकै छ।
अनि किन दिन गाह्रो मान्नु?
जन्म दर्ताको कागजहरू हुँदाखेरि पनि त्यहाँ मेयर साहबले चाहिँ अब जन्म दर्ता कागज हुँदाखेरि म पठाइदिन्छु भन्नुभएको थियो। उहाँले पनि पछिबाट अब त्यतिकै अब व्यस्त व्यस्त भन्नुभयो। अब
जनता यति पीडित छन्, जनप्रतिनिधि व्यस्त भइदिने। म यतिखेर भने मध्यपुर ठिमीका वार्ड नम्बर 3 का अध्यक्ष प्रेमबहादुर कुटुलाई भने जोरदार तालीसहित सम्मान गर्दछु। किनभने उहाँले एकजनाले कोरोनाको सहज हुने औषधि निकाले है मैले जडीबुटीको भन्दाखेरि उहाँले त आफैले प्रयोग गरेर कस्तो हुन्छ त, हाम्रै देशमा पनि जडीबुटीले केही हुन्छ कि, भयो भने त अरू देशमा पनि यस्तै केही न केहीको त बनाएकै हुन्छन् औषधि, केही चिज प्रयोग गरेकै हुन्छन् र उहाँले हामीलाई बोलाएरै कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। जनप्रतिनिधि त्यस्तो हुनुपर्छ, औषधि नहुन पनि सक्छ तर ट्रायल त मार्नु पर्यो, अनुसन्धान त गर्नु पर्यो नि। जनप्रतिनिधिले पुरै पैसा दिन त नसक्ला, उसको कोषमा के छ सिस्टम, तर उहाँलाई सहानुभूति दिने, कागजपत्र दिने, छिटो बोलाएर काम गरिदिने त्यो त गर्नु पर्यो नि। त्यसकारण हामीले कसैको विरोध गरेर यो कृष्ण कँडेल प्याचपछि बोलो हामीलाई गाली गर्यो भने नरिसाउनु होला। यो मैले संस्कारको लागि लडिरहेको छु, इन्द्रेणी टिम त्यही गरेको छ। यो सबै विदेशबाट पैसा पठाउनलाई धेरै धन्यवाद दिन्छु। फेरि आयो भने पनि यसै गरेर बोलाउँछौँ। अब त फोन नम्बर टिपिराखिया छ है त।
हजुर, हस्, thank you sir.
हस्, thank you. नाम के हो?
इन्दिरा आचार्य, घर कोसीपारी,
घर कहाँ हो? कोसीपारी काभ्रे।
कहाँ
यहाँ के गर्नुहुन्छ?
यहाँ लुगा धुने ओर्ने।
कसका
अब जसले भन्छ त्यसलाई कसको लुगा धुने, कसको भाँडा माझ्ने, के के गरेर खान्छ।
काम पाउनु भएको छैन आजकल?
छैन।
छोराछोरी कति छन्?
छोराहरू दुईवटा छन्, विदेशमा छन्।
कहाँ छन्? अनि विदेशमा भएका छोराहरूले पैसा बनाएर वहीँ कोसीपारी गरेर बस्नु सामा अर्का लुगा नधुनुहोस् भन्न सक्नुहुन्न? बुहारीहरू कहाँ छन्?
बुहारी यता बनेपामा बस्छ,
अनि बुहारीसँग बस्नु पऱ्यो नि त आमा, बुढेसकालमा गएर।
छुट्टै बस्छ।
अनि तपाईँको श्रीमान कहाँ?
मसँग बस्दिनँ भनेर छुट्टै गएर बस्छ कि।
तपाईँ श्रीमान कहाँ?
श्रीमान हुनुहुन्छ, बिरामी हुनुहुन्छ, घरमै हुनु, कोठा हुनुहुन्छ शङ्खदेवी।
कहाँ? शङ्खा देवी।
हजुर।
के भने रिसाउनुहुन्छ? यहाँ मेरो आमालाई कत्रो हामीले हेरिराखेका थियौँ, कृष्ण कँडेल जान्ने भएर 3000 दिएछ, खुप्पै गरेछ भनेर रिसाउनु हो भने के हुन्छ?
के
तपाईँलाई कसले भनेको इन्द्रेणीमा जानु भनेर?
जानु तपाईँलाई पनि अलिअलि सहयोग मिल्छ, हामीलाई पनि मिल्यो भनेर दुईजना मान्छेले भनेको थिएँ।
दर्शकवृन्द, कोही गाउँपालिका नगरपालिकाले वास्ता गरेन भन्नुहुन्छ, कोही छोराले वास्ता गरेन भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, तमाम तमाम बिरामी आउनुहुन्छ। हामी हाम्रो जिन्दगीको अस्तव्यस्ततालाई त्यत्तिकै छाडेका छौँ र सेवा गर्दैछौँ। कसैलाई त लाग्ला यो कृष्ण कँडेलले के पो गरे, अरूले ल्याएको पैसा अर्काले दिया बाँड्या त होला नि भन्नुहुन्छ, तर अर्काले ल्याएको पैसा हो म मान्छु, तर तपाईँहरूले तीर्थको रूपमा चढाएको पशुपतिनाथको मन्दिरमा कति पैसा गएको होला, साँच्चै यस्तै पीडितलाई दिएको भए त्यहाँ लर्कै लाग्थ्यो होला। हिजोबाट त खुल्ला मञ्चमा पनि खाना खाना खुवाउन जति बन्द गरिदिए अरे, ती कहाँ जाने व्यवस्थापन। एउटा कुरा मान्छु म, एउटा अल्छी भएर झगडा गरेर घरै छोडेर हिँड्नेले खान नपाए पनि मलाई पिर हुँदैन, तर नभएरै नखान पाएपछि बडा दुःख लाग्छ। आमा, मैले 3 भने पनि 5 दिएँ होइन, सकभर छोराहरूसँग मिल्नु होला होइन। छोराहरूले जति रिसाए पनि छोरा तिमीलाई मैले पाकेँ, कति दुःख तिम्रा पनि हुन्छन् बा, मलाई बरु थप्पड लगाऊ घरमै राख भन्नु होला क्या।
हस्,
अनि है